व्यक्तिगत कार्यालय भवन नरहेकोले कर्मचारी साथै शिक्षकहरूले भोग्न परिरहेको असुविधालाई मध्यनजर राखेर प्राथमिक शिक्षा विभाग इन्टेन्सिभ सर्कल कालेबुङको नयाँ एसआई कार्यालय भवन उद्घाटन गरिएको छ। आज डिस्ट्रिक्ट स्कुल बोर्डका अध्यक्ष सेन्डुप लामाको मुख्य आतिथ्यमा उनकै बाहुलीबाट रिबन काटेर उक्त कार्यालयको उद्घाटन गरिएको हो। कार्यक्रममा जिल्ला हायर सेकेन्डरी शिक्षा विभागका डीआई रविन्द्रनाथ मण्डल, प्राइमेरी विभागकी एआई ओङ्किला भुटिया, मेनुका सेवा आदि उपस्थित रहेका थिए भने सोही कार्यक्रममा दार्जिलिङमा सम्पन्न क्विज कम्पिटिसनमा दोस्रो स्थान ओगट्न सक्षम विद्यार्थीहरूलाई नगद पुरस्कार 20,000 हस्तान्तरण गरिएको थियो भने सेन्डुप लामाले पनि विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न पुरस्कार प्रदान गरेका थिए।
नमस्कार, यस च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट हार्दिक अभिनन्दन है। विशेष आज हामी इन्टेन्सिभ सर्कल हामी अफिस ओपनिङ गर्न गइरहेका छौँ है। विगत जति बेला मैले एउटा चार्ज पाएको थियो डिस्ट्रिक्ट बोर्डको चेयरम्यानको हैसियतमा र म सबै सर्कल सर्कल भिजिट गर्दै जाँदाखेरि यो हाम्रो बजारको जुन चाहिँ इन्टेन्सिभ सर्कल छ जसको अन्डरमा झन्डै 99वटा स्कुल छ टोटल है। उहाँ चाहिँ मैले के देखेँ भने अफिस एकदमै सानो कन्जस्टेड अनि विशेष गरेर उहाँहरूको वासरुम नभएको अनि विशेष अनि म्याक्सिमम् लेडिसहरू स्टाफहरू अनि हाम्रो त के छ भने अब उता तपाईँको सिन्जिन रिमङदेखि लिएर है तल के अरे यलबुङदेखि लिएर त्यस्तो टाढो टाढो तल टिस्टाबाट पनि शिक्षक शिक्षिकाहरू यहाँनिर आउने अनि वासरुम नभएको कारणले गर्दाखेरि धेरै उहाँहरूलाई असुविधा भएको हामीले सुन्नमा आयो। त्यस पश्चात हामीले डिएम सरसँग कतै अब यहाँनिर अफिस बिल्डिङ भन्दाखेरि चाहिँ हामीले यहाँनिर एउटा गभर्मेन्ट हाई स्कुलको एउटा अफिस बिल्डिङ हामीले खाली पायौँ र डिएम साहबसँगै बसेर चाहिँ हामीले यहाँ अफिसको लागि हामीले आवेदन गरेको थियौँ र उहाँकोबाट स्वीकृति पाएपछि चाहिँ हामीले 3-4 महिना अगाडि जिटिएको तर्फबाट हाम्रो माननीय डेपुटी चेयरम्यान हाम्रो राजेश चौहान सर जो हाम्रो प्राइमेरीको सभासद इन्चार्ज पनि हुनुहुन्छ उहाँ अनि डिस्ट्रिक्ट डिएमको तर्फबाट चाहिँ हाम्रो एसएसएम हाम्रो सुस्मिता म्याडम हुनुहुन्छ, उहाँ ओसी हुनुहुन्छ अनि म स्वयं र यहाँको हाम्रो हेडमास्टर बसेर हामीले एउटा मिटिङ गरे पश्चात चाहिँ उहाँले हामीलाई यो बिल्डिङ ह्यान्डओभर गरेका थियौँ र आज हामी यो अफिस ओपनिङ गर्दैछौँ र सम्पूर्ण जति पनि हाम्रो इन्टेन्सिभ सर्कलका टिचरहरू थियो उहाँहरूलाई हामीले यस ओपनिङमा, किनभने हामीले अहिले के गर्दैछौँ भने प्राइमेरी एडुकेसनलाई लिएर नै काम गर्दैछौँ भनेपछि जुन जग्गाबाट चाहिँ उहाँहरूको सर गुरुमाहरूको काम हुन्छ है, म्याक्सिमम् काम यहीँबाट हुन्छ अनि यो अफिस पनि व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो एउटा सोच हो। त्यस कारणले गर्दाखेरि अनि यस च्यानलबाट विशेष म तपाईँलाई धन्यवाद के पनि दिन चाहन्छु भने विधायकज्यू, अब यो अफिस त हामीले पायौँ तर यो अफिसलाई अब अलिकति राम्रो किन एकदमै त्यो डेस्क बेन्चहरू पुरानो त्यो है भएको बिल्डिङमा चाहिँ हामीले सार्नु पर्दाखेरि अलिकति यसलाई रङ पेचरा गर्नुपर्ने, क्याबिनहरू बनाउनु पर्ने धेरै खर्च, वासरुमहरू बनाउनु पर्ने धेरै खर्च थियो र विधायकज्यूले नै उहाँको एकजना एजेन्सी चलाउने भाइ सन्तोष तामाङ भाइलाई पठाइदिनु भएको थियो र आज यस च्यानलबाट म उहाँ विधायकज्यूलाई पनि धन्यवाद दिन्छु। अनि हाम्रो सन्तोष तामाङ जो हाम्रो कफेरवासी हुनुहुन्छ अनि अहिले हालैमा उहाँ वार्ड नम्बर 7 माथि तिर्पाईमा पनि बस्नुहुन्छ, उहाँलाई पनि यस च्यानलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिजना सरगुरुमाहरू लागि पर्नु भएको थियो, इन्टेन्सिभ सर्कलको सरगुरुमाहरू, युनिटको जतिजना पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि यस च्यानलबाट उहाँहरूलाई पनि एकदम सम्पूर्ण रूपले धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.